दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि आइसकेको छु। यो नारायण पथको यो चाहिँ ड्रेनमा छौँ। यो फेरि पनि हिजो बेलुका गरेको दोस्रो ढलाइमा पनि फेरि पनि पुनः क्षति पुगेको जस्तो देखिन्छ हैन। यो यहाँनिर चाहिँ नारायण पथ हैन, हिजो नारायण खोलै बगेको थियो। यसरी हाम्रो बुवाले हिजो दिनभरि गर्नुभएको थियो श्रमदान। बुवा नमस्कार।
नमस्कार।
अनि फेरि बगाएछ नि।
हजुर, हिजो भलबाढीले के गर्ने अब त्यस्तै भइहाल्यो।
अँ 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 भलबाडीसँग केसैको केही लाग्दैन होइन।
भलबाढीले केही उपाय लागेन,
अनि तपाईँलाई पनि निन्द्रा लागेन? बिहानै आएर हेरिराख्नु भएको छ त।
अब के गर्नु त अब।
होइन, हिजो दिनभरि पनि घाममा गर्नुभयो, बेलुका पनि हुनुहुन्थ्यो कि क्या हो?
हिजो अलिअलि यसो आएर हजुर थियौँ नि, हजुर
बेलुका पनि गर्नुभयो नि। लु फेरि बर्बाद बनायो नि।
बर्बाद बनाइदियो, के गर्नु त अब, केही उपाय लागेन।
यो पानीसँग कसैको केही लाग्दैन रहेछ है बुवा,
पानीसँग भोल पानीसँग हाम्रो केही दाय चल्दैन,
चलेन।
के गर्नु त
अह फेरि बनाउनु पर्छ पानी रहेपछि।
अब। खेप हरे जन्म हरेको छैन, जन्म त के भएको छैन नि हामी।
छैन, जन केही भएको छैन।
अब खेप त हऱ्यो, अब यसले फेरि अब सचाउनै पऱ्यो नि त, होइन?
अलिअलि चाहिँ होइन, यसो छिटपुट चाहिँ तपाईँको देखियो, तर खासै त्यस्तो क्षति भएको छैन नि होइन?
हजुर हजुर
संरचना त देखिँदैछ नि होइन?
हजुर, अब खेती भएकै भन्नु पऱ्यो,
हजुर,
के गर्नु भोल बाढी।
कति वर्ष पो पुग्नुभयो तपाईँ?
हजुर, म 72मा थिएँ,
कति वर्ष पुग्नुभयो? 72 वर्ष। हिजो दिनभरि काम गर्नुभयो है। नाम त के पो हजुरको?
मेरो आयबहादुर।
आयबहादुर राई।
हजुर,
ल
कहाँ यहीँ स्थानीय हुनुहुन्छ कि?
होइन म 5 थर घर चाहिँ,
हजुर
ल, यसरी उहाँ हुनुहुन्छ, हिजो दिनभरि
यहाँ नानीहरू पढ्छ कि।
हजुर, ल पाहुनाहरू
श्रमदान गर्नुभएको। ल लु हौ नाना, नमस्कार छ है।
सबै लग्यो।
फेरि सबै खत्तम बनायो नाना, के गर्नु र यो पानीलाई त काम गरेर पनि सुख पाइएन होइन नाना?
भोलबाढीको आँखा हुँदैन,
बाढीले के खत्तम बनाइगयो नि हजुर।
माया लागेर म त हौ, माया लागेर म त।
हिजो दिनभरि पनि काम गरेको ठाउँमा होइन
हजुर,
कस्तो हुँदो रहेछ होइन मन त।
लग्यो।
अनि यस्तो कामलाई पनि फेरि के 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 भनिदिन्छन् मान्छेले होइन।
हजुर,
तपाईँको त उयो होइन पसल,
हो, अब
अब फेरि बन्छ
कहिले गर्छ,
होइन, पानी रह्यो भने अहिले फेरि सुरु भइहाल्छ नि।
जति खर्च भयो नि फेरि डबल काम पर्यो।
डबल काम पऱ्यो। अस्ति नै मानेको थियो भने त यस्तो यति साह्रो हुन्थेन क्या र होइन?
हजुर, अस्ति त्यो माथि बनाउँदाखेरि नै बनाउनु पाएको भए
त्यस्तो यति साह्रो हुन्थेन होइन।
त्यो बेला नदिएर होला।
हजुरको नाम चाहिँ?
मेरो लक्ष्मी तामाङ।
लक्ष्मी तामाङ। ल हुन्छ, यसरी छौँ है आदरणीय दर्शकबिन। निकै दुःख व्यक्त गर्नुभयो हाम्रो स्थानीय बासिन्दाहरूले। पहिले नै सुरु गरेको बेला विवाद नगरेको भए यस्तो हुन्थेन कि भन्ने कुरा पनि गर्नुभयो। यहाँ हाम्रो बुवाहरूलाई एकदम पिर छ, घुमिराख्नु छ यसरी होइन। यस्तो छ। फेरि पनि बालुवा गिटीहरू थुप्रिएछ, फेरि पनि सोरसार बनाएछ। हेर्नुहोस् न, ल यस्तो छ होइन। यसरी फेरि पनि छेदविच्छेद बनाएछ हौ रातभरिको पानीले। दाजु नमस्कार।
नमस्ते।
हजुर त यहीँको हो नि बासिन्दा?
हजुर
खतम बनायो है यो बाढीले, प्रकृतिसँग हाम्रो केही लागेन।
हजुर, त्यो पानीले खतम भयो हाम्रो मेहनत परिश्रम सबै उयो भयो।
अब फेरि पनि हुन्छ होइन।
हुन्छ, धन्यवाद।
हजुरको नाम?
सूर्य सुब्बा।
सूर्य सुब्बा।
हजुर दाइ।
ल यसरी काम भइरहेछ। के अरे उहाँहरू एकदम दुःख व्यक्त गरिराख्नु भएको छ। यसरी फेरि यो पनि कम्पाउन्ड लडाइदिइहालेछ नि, बाङलाङ बुङलुङ बनाएछ।
सेवारो तपाईँको च्यानल हो
मेरो मोहन पिठा।
मोहन पिठा।
हजुर सेवारो।
ए सेवारो, त्यो माथि टुप्पामा क्या 2-3 ट्रक ढुङ्गा ढुङ्गा क्या ढुङ्गा ल्याएर त्यो उता पानी पन्साइदियो भने त हिजो खोला त यहाँ त वरपर थियो होइन, उता जान्छ नि।
अँ हो अँ अँ
त्यसो गर्नु नि, ढुङ्गा माथि लगाइदियो भने त ऊ नै हुँदैन। हेर यो मेरो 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 फुपा, आफ्नै फुपू हो, मेरो फुपूको घर हो। अनि मैले टिभीमा हेरेर बिहानै आएको, मेरो दाजुको घर, मेरो
भनेपछि भिडियोमा हेरेर आउनुभयो,
भिडियोमा हेरेर तर्सेँ।
आत्तिनु भयो।
हेर्नु त यहाँ कस्तो अब कटान गर्यो।
यो माथि नगरपालिकाको छेउको खहरे पनि आउँदो रहेछ नि त यहाँ त।
अन्त त्यो खरेलाई त ढुङ्गा नै लडाउनु पर्छ तपाईँहरूले।
ए ए ए
त्यो यसो एउटा दुइटा के के त्यो सिमेन्टको बोरा त्यो केले हुँदैन, बालुवाले हुँदैन। ट्रिपलमा ढुङ्गा नै ल्याएर 2-3 ट्रक ढुङ्गा लडाइदिनुहोस् त त्यहाँ माथि। त्यो ढुङ्गा बगाउँदैन पनि, पछि आफैलाई काम लाग्छ। त्यो माथि गर्नु त
अब त्यसरी गर्नु पर्यो।
त्यसरी लडाइदिनुहोस्।
हजुर चाहिँ यता कति नम्बर बस्नुहुन्छ?
म 19मा।
19मा। 19मा तपाईँलाई पनि रातभरि निन्द्रा लागेन?
लागेन नि, अनि यहाँ आएको नि यहाँ
दाजु भाउजूको घर अगाडि यस्तो छ, फुपू फुपाजूको होइन?
मेरो आफ्नै फुपूको घर हो यो।
यो
म यही घरमा हुर्केको म। मेरो नाम विद्या लिम्बू हो।
विद्या लिम्बू।
मलाई सबैले चिन्छ।
19तिर के कसो छ बाढीको?
ए 19 बग्छ होइन, पहिला हाम्रोमा यस्तै नै बग्थ्यो।
त्यहाँ पनि खहरे त बग्छ।
म चाहिँ हरियाली मासतिर हो मेरो घर। अनि यस्तै नै बग्थ्यो, यस्तै नै ठुलो आउँथ्यो। अनि तर दुईपट्टि ठुलो ठुलो ड्रेन बनाएपछि चाहिँ अहिले कन्ट्रोल छ। अनि फेरि माथि धनकुटे रोडमा पनि तेर्सो कटान गर्यो नि त, सबैतिर ड्रेन सानो सानो बनाएपछि चाहिँ त्यस्तो भएन। यो पनि त्यस्तै गर्नु क्या, माथि कहाँबाट ठुलो आउँछ त्यो माथि ढुङ्गा लडाइदिनु, अनि फेरि अलिक तलको तलै ढुङ्गा लडाइदिनु, ढुङ्गाले चाहिँ उता छेकाइ पठाउनु क्या, उता
छेकाएर यसलाई कटाउनु पर्ने भयो।
बाढी चाहिँ उता छेकाइ पठाउनु क्या। अनि म यहाँ त्यही भन्नु दिदी र दाजुलाई भन्नु आएको क्या, भन्नु लाउँछु भनेर।
ए हुन्छ हुन्छ।
अब पानीको त समय हो, प्रकृतिसँग लडाइँ गर्नु सकिँदैन हामीले, छेक्नु र थुन्नु बाहेक केही छैन होइन।
छैन।
अब हिजो त कास्टिङ मात्रै हुँदैछ, बाबा त्योभन्दा ठुल्ठुलो पर्छ कि उता नागाल्यान्ड, मिजोराम, उता सबैतिर कस्तो डरलाग्दो भइरहेछ होइन त।
ल
ल thank you.
ल, यसरी छेद विच्छेद बनाएछ फेरि रातिको अविरल वर्षाको कारण निकै ताण्डवै मचाएछ नारायण पथमा। यो देख्न सक्नुहुन्छ, यो हिजो बाढीपछि झिकिएका यी संरचनाहरू यहाँनिर यत्र त्यत्र छ आदरणीय दर्शकवृन्द। र यहाँ देख्न सक्नुहुन्छ यो घरको चाहिँ वालहरू सबै लडाएको छ, तारको जालीहरू यस्तो छ। यहाँनिर त्रसित हुनुहुन्छ हाम्रो स्थानीय बासिन्दाहरू। अनि यो चाहिँ यसरी नगरेको भए त खतम नै बनाउने रहेछ। ल यसरी यहाँ काम गर्दा
पाइपहरू निकालिएको रहेछ।
ल
ए निकै ठुलो आउँदो रहेछ।
दाजु नमस्कार दाजु।
कस्तो ठुलो यही हो, सबभन्दा नराम्रो यही हो, वर्षैपछि आउने हो यो बेल।
होइन हिजो मात्रै त्यति ठुलो आउँथ्यो कि सधैँ सधैँ त्यत्रै आउँथ्यो?
होइन हिजो मात्रै ठुलो आएको होइन, हिजोभन्दा त अस्ति 6 घन्टा परेको त धेरै ठुलो, तर यो खाल्डो थिएन, यहाँ थियो नि त होइन नि, घरभित्र पस्नु पर टोइलेट पस्नु यसले गर्दा पस्नु पाएन, तर यो क्षति त गर्यो नि।
हो पस्नु चाहिँ पाएन। पहिले पहिला चाहिँ पस्थ्यो।
ए नत्र पहिला चाहिँ घरतिर पनि पस्थ्यो है,
पहिला त यो नखन्दा चाहिँ टोइलेटभित्र पस्ने।
यो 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 कता कताको पानी चाहिँ यस्तो डोलिएर आउँछ।
यो पानी त अब माथिबाट नि सबै यही ड्रेनमा हालेको छ, त्यहाँ बाइक यसो होइन आधी आधी पठाउनु पर्छ, आधी उता पठाउनु पर्छ, सबै यता हालेको छ।
तेह्रबाट होइन, साइडतिर छैन।
अनि हेर्नु नि कति दुःख गरेको, कति रुनु मन लाग्यो होइन हिजो त्यो गरेर होइन।
हो तेह्रको
मै यहाँ मलाई नै झन्डै बगायो नि, यहाँ चोटै चोट लाग्यो खुट्टाभरि। म पनि थिएँ नि त, मेयर थिएँ, अनि मेयरको पछि म थिएँ, त्यहाँ छेक्नु नहुने रहेछ काठ, त्यो प्लाइवुड लगाएर छेक्यौँ नि।
कति मेहनत गरेर बनाएको होइन। अँ अँ
अब यो एकछिन आए पनि त होइन, एकछिन मात्रै आउने हो क्या।
एकछिन।
पानी जति लामो लामो पर्छ नि, लामो पऱ्यो भने लामै आउँछ, एकछिन मात्रै परेको त्यो आधी घन्टा मात्रै हो नि त।
अँ अँ
अनि त्यो प्लाइवुडले नछेक्नु पर्ने हामीले झन्डै
अँ तपाईँहरू सानो झन्डै बगायो,
हामी चाहिँ ढलाइलाई बचाउनको लागि गरेको, झन्डै मान्छे नै
बचाउनुको लागि गरेको, तर यत्रो यत्रो ढुङ्गा बगाएर यहाँ हानेर मेरो चोटै चोट छ।
झन्डै बगायो। ए हजुरलाई
अर्को भाइको त मोबाइल पनि हरायो, एउटा कालकाले भाइ थियो नेपालीले, हरायो
मोबाइल हरायो नि।
ए मोबाइल हरायो है।
मोबाइल। त्यसलाई पनि बगायो, तान्यो, मलाई पनि तानेर बचाएको।
ओहो अँ
यहाँ मात्रै पसेको मान्छे एकछिनमा खतम बनाउनु।
भनेपछि यो के अरे अलिकति पानी नपर्ने समयमा नै बेलैमा गरेको भए होइन?
त्यस्तो डेन्जर थियो। अलिक होइन, अलिक पछि गर्नुपर्ने मेरो विचारमा चाहिँ।
बनाऊ
यो अब अझै असार साउन भदौ 3 महिना छ नि त।
कि अगाडि बनाउनु पर्यो, त्यो पहिला बनाएको थियो नि माथि, हो त्यही बेला कि बनाउनु पर्थ्यो।
अब आजदेखि त के अगाडि बढाउनु पर्ने?
त्यो माथि पानी ट्याङ्की थिएन त्यहाँ
त्यतिखेर सुरु गरेको भए त भ्याउँथ्यो।
फेरि छेक्थुन भयो नि त त्यतिखेर।
बनाएको।
त्यतिखेर त अब अध्यक्ष र मेयरको विवाद भयो। अब हाम्रो चाहिँ हामी चाहिँ यहाँ अध्यक्षको पछि लाग्यौँ होइन, आधिकारिक पनि भएन। अनि मेयरले आधिकारिक नभए कहाँबाट गरेको भनेर आदि चाहिँ बनाउँदै थियो। त्यतिखेर सुरु गरेको भए चाहिँ विरोध गर्यो नि त अध्यक्षले।
चाहिँ केही हुने क्षति हुने।
त्यतिखेर गरेको भए चाहिँ केही हुँदैन थियो, त्यस्तो क्षति हुँदैन थियो।
ए
अध्यक्षज्यू आउनु भएको छ कि छैन हाम्रो?
हजुर अध्यक्ष हिजो आएन, अहिले बिहान दिएको छैन, म त भर्खर उठेको।
अहिले बिहान
हिजो सक्साक्कै जिउ दुखेर बगाएर ऊ यहाँ पसेको भए त मान्छे स्लिम।
ए
चिलिम होइन, अनि डरलाग्दो सेउती सर्दो नै बग्ने रहेछ
चिलिम हुन्थ्यो, चिलिम
हजुर
होइन?
रहेछ, ठुलो आउँदो रहेछ, ठुलो।
एकछिन आउँछ डरलाग्दो, तर पानी जति लामो पऱ्यो त्यतिकै डेन्जर हुन्छ यो।
हो आज
अब झन् खतरा भयो हामीलाई। ऊ त्यो राति हेर्नु न, हिजोसम्म थियो होइन, यस्तै गयो। अब अहिले आज पानी पऱ्यो नि, यो पनि जान्छ, यो घर पनि जान्छ, यो स्टोर रुम हो जान्छ। अब हामीले जति छिटो गरेन भने उता खाँदै जान्छ,
कटान बढेर जान्छ।
भनेपछि आज पनि गर्नुपर्ने अवस्था।
कटन गर्दै जान्छ।
आज पानी रहने सम्भावना त त्यति देखिँदैन।
पानी त खै अब यो मौसम हो अहिले असारको, अनि अब खेतीबारी गर्ने मौसम हो नि त्यतिखेर त होइन।
उसको
अनि अब पानी रहन्छ भनेर कसरी भन्नु, पानी त अब सुरु पो हुँदैछ त होइन। अनि यसको लागि चाहिँ अब हामीले
वर्ष एक दुई दिन मात्रै पानी परेन भने त सकिन्छ नि त काम त यो। अनि के नै यो त जोगिन्छ नि यो छेउछाउ गरेको त।
यो चाहिँ यो हेर्नु नि, यहाँबाट त्यो पानी पाइपबाट आइरहेछ, यहाँबाट आउँछ होइन। यहाँबाट सबभन्दा ठुलो उयो ठुलो घरको ऊ यहाँ त्यो वाल भत्किन आँटेको छ।
यहाँबाट। हजुरको नाम भनिदिनुहोस्।
मेरो कौडर लिम्बू हो, यही हो घर।
ए ए ए ल हुन्छ दाजु।
हामी यहीँ जन्मेको, यहीँ हुर्किएको, यो खोलाको बारेमा सबै छ।
हजुर
तर हिजो चाहिँ छेक्ने भएको झन्डै बगाइ पठायो। खोलासँग चाहिँ सानो ठुलो होस् कहिल्यै खेलवाड गर्नु हुँदैन।
हजुर हजुर
त्यहाँ यहाँ खाल्टामा मात्रै पसेको भए त मान्छे चिलिम बनाउँदैन,
चिलिम फर्काउँछ नि।
चिलिम चिलिम बनाउँछ।
त्यो तारले घोचेर होइन, रडले घोचेर चिलिम बनाउँथ्यो नि।
हो नि, हो नि, चिलिम बनाउँछ हो।
धन्न जोगियो भयो, ईश्वरले त बचायो होइन।
हजुर
तर दुःख चाहिँ लागेको त्यही हो, हामी मेहनत गरेको
दिनभरिको मेहनत एकैछिनमा स्वाहा बनाइदियो है।
माया पनि लाग्यो नि। अब मेयर एक्लै खटिरहेछ, अरूले साथ दिनु पऱ्यो, अनि साथ दिने भएकै झन्डै।
हो
ल ल, यसरी स्थानीय बासिन्दा अझ झनै त्रसित बनिसक्नु भएको छ।
धन्यवाद ल।
दर्शकबिन देख्न सक्नुहुन्छ यो काम चाहिँ अब बर्खा लाग्यो, झन् खतरा भयो। यो ठाउँहरू, यो जति पनि यो भत्केको ठाउँहरूबाट पानी उता नपसोस् भनेर अगाडि बढाउँदाखेरि र छेक्दाखेरि झन्डै झन्डै दुर्घटना पनि निम्त्यो। दर्शकबिन देख्न सक्नुहुन्छ। यसरी अब तपाईँहरूलाई मैले देखाएँ कस्तो लाग्छ होइन। यो चाहिँ पछिल्लो अवस्था यही हो। यसरी चाहिँ काम भइरहेको थियो यहाँनिर। आज र 2-4 दिन चाहिँ नपरेको, पानी नपरेको भए यसले चाहिँ केही आफ्नो मेलोमेसो सोझाउँथ्यो दर्शकबिन। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई मैले यो छोटो जानकारी गराएँ, जानकारी दिएँ होइन। हजुरलाई के कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अहिले सबैजनाको चाहिँ आँखामा परेको, आँखामा देखिएको ठाउँ चाहिँ यही हो। यहाँनिर अब गिटी बालुवाहरू थिए, यसलाई पनि छेकथुन त गर्नुभएको छ हाम्रो टोलीहरूले, गिटी बालुवा नबगाओस् भनेर गर्नुभएको छ बिचरा हाम्रो श्रमदाताज्यूहरूले। यस्तो छ। त्यस कारणले गर्दाखेरि अब पानी रहने बित्तिकै फेरि पनि हाम्रो यो काम तदारुकताका साथ अगाडि बढ्नेछ। अहिले तपाईँहरूलाई मैले छोटो अपडेट गराएँ, हजुरहरूलाई कस्तो लाग्छ भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। यसरी ल हेर्नुहोस् त त्यहाँनिर हाम्रो सर, ल यस्तो छ है। ल छोटो अपडेट गराएँ, तपाईँहरूलाई कस्तो लाग्छ जस्तो तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद, शुभ दिन।